आजभोलि त करोडभन्दा मुनि बन्दैन, त पनि अब यो एक्सन प्रधान होइन, राम्रै लगानी लागेको छ होला। ठ्याक्कै कति आजको दिनसम्म बजेट पुगेछ?
जस
गाह्रै हुन्छ भनौँ न। अहिले मैले खोलिहाल्यो भने बाहिर गएर मलाई गाली गर्नुहुन्छ।
खासमा
त्यही सिआइबीको क्यारेक्टर हो भनौँ न,
सिआइबी भनेपछि उहाँहरूको प्रेममा बाधा पुर्याउने कि मिलाउने?
सायद त्यो पनि हुनसक्छ। अब यो चाहिँ ठ्याक्कै भन्नै अब अप्ठ्यारो, अब बाधा पनि पुग्न सक्छ, मै हो कि न होइन।
पूजा शर्माको कारणले हलमा कतिको दर्शक आउँछन् होला तपाईँको नजरमा?
अब फ्यान्सहरू छन् उहाँको, एकदमै गजबकै फ्यान्सहरू छन् नि त। त्यो हिसाबले भनौँ न फिल्ममा कतिको दम छ अनि हामीले कतिको काम गरेका छौँ, डिरेक्सन वाइज कतिको काम गरेका छौँ।
पूजा शर्मालाई डर थियो होइन, किनकि मलाई चाहिँ थाहा डर थिएन, किनभने मैले चाहिँ यो एक्सन मुभीमा चाहिँ एक्सन त भयङ्कर एक्सन सिन छ होइन, जस त्यो एउटा भएन, जस नर्मल नर्मल त भइहाल्यो। लगभग 3-4 महिनाभन्दा माथि ल्यायो होला।
सुपरस्टार पूजा शर्माको फरक अन्दाज दानवी। पूजा शर्मा र कुङसाङ बमजनको लभ, रोमान्स अनि एक्सनको भरपूर मजा चलचित्र दानवी यही असार 7 गतेदेखि तपाईँको नजिकको सिनेमाघरमा चलचित्र दानवी।
चलचित्र दानवी अब हामीले कुराकानी गर्दा एक दिन मात्रै छ रिलिज हुनको लागि। चलचित्रको अब लगभग ठुलो टिम भन्नुपर्छ, डिरेक्टर टिम र एक्टर टिम दुवै हुनुहुन्छ। यद्यपि सबै एक्टर नभए पनि अब चलचित्रका यताबाट जाँदाखेरि निर्देशक अब रूपेश तामाङ र हाम्रो चलचित्रको हिरो किरण श्रेष्ठज्यूलाई स्वागत गर्छ आर्टिस्टमा।
Thank you so much, thank you.
Okay director साहब, अब यता जाउँ होइन, डाइरेक्टर साहबै जाउँ। कस्तो भइरहेको छ तयारी? अब शुक्रबार भोलि हो, हामी कुराकानी गर्दै गर्दा देशैभरिका बुकिङ पनि खुल्ला भइसकेको छ, मल्टिप्लेक्समा राम्रै सो देखिरहेछौँ होइन। एक दिन मात्रै अगाडि आउँदाखेरिको त्यो मनको ढुकढुकीपन, त्यो अनिद्रा के कस्तो छ?
अब तपाईँको सबै काम त तयारी भइसकेको छ, सकिसकेको छ होइन, त्यसले गर्दाखेरि जस अलिकति टेन्सन चाहिँ छ एकदम, एक दिन छ एकदम।
टेन्सन कम हो। ओके, अब डाइरेक्टरलाई जति टेन्सन त त्यति हुँदैन होला होइन एउटा एक्टरलाई?
होइन यस्तो हुन्छ, अब डिरेक्टरको छुट्टै प्रकारको टेन्सन हुन्छ, हामी कलाकारको छुट्टै प्रकारको हुन्छ। अब उहाँलाई फिल्म कस्तो भयो होइन, कलाकारहरूले कस्तो काम गर्यो भन्ने हिसाबले हुन्छ, अडियन्स आउँछ कि आउँदैन भन्ने हिसाबले हुन्छ। हामीले अब आफूले काम राम्रो गर्न सक्यो कि सकेन होइन, त्यो हिसाबले चाहिँ अब दुईजनालाई एउटै एउटै प्रेसर त एउटै नै हो भनौँ न। अब सबैलाई चाहिँ फिल्म चाहिँ चल्नै पर्छ भन्ने चाहिँ हुन्छ भनौँ न।
त्यो जसरी हुन्छ, जसको टेन्सन भए पनि फिल्म चल्नुपर्छ, दर्शकले हेर्नुपर्छ, त्यो नै हो सबभन्दा टेन्सन, त्यो उद्देश्य नै त्यही नै हो होइन। ओके, अब किरणजी जस्तो एक्टरको लागि कस्तो हुन्छ भने फिल्म सुपरहिट भइदियो भने पछि काम आउने होइन, डिमान्ड बढ्ने, त्यस कारणले जसरी हुन्छ चल्नु पऱ्यो क्या तपाईँको हकमा होइन, जसरी हुन्छ चल्नु पऱ्यो एक्टरको हकमा। डाइरेक्टरको हकमा धेरै कुराले म्याटर गर्छ होला होइन, उता क्रिटिक्सको कुरा पनि म्याटर गर्छ होला, तिनीहरूले पनि राम्रो भनिदियो हुन्थ्यो भन्ने हुन्छ। अब एक्टरलाई के भन्छ, सुपरहिट भइदियो भने त दर्शकमा सुपरहिट भइदियो भने अरू कुराले अलिक पछि म्याटर गर्छ होला जस्तो लाग्छ होइन। ल तपाईँको हिसाबमा किरणजी यो फिल्म कस्तो हुन्छ? एउटा हुन्छ नि, आफूले त हेरिसक्नु भएको छ, आफै काम गरेको फिल्म, एडिट पनि हेरिसक्नु भएको छ होला, एडिट गरेको फाइल, ठ्याक्कै भनिदिनुहोस् त कति हप्ता चल्छ?
यो फिल्म त गजबै चल्छ नि। हाम्रो मिनिमम एक्सपेक्ट चाहिँ कति भन्दाखेरि 3 हप्ता चाहिँ हान्छ कि भन्ने हो होइन, नर्मल वाइजमा मिनिमम होइन। अब एक हप्ता बम्पर हान्यो भने त भइ नै हाल्यो। त्यही भएर स्लो पेसमा गयो भने पनि माउथ पब्लिसिटीले चाहिँ हामी 2-3 हप्ता चाहिँ थामिन्छौँ। किन भन्दाखेरि फिल्म गजबै बनाएछ उहाँले, एकदम गजब फिल्म बनाउनु भएको छ होइन। प्रोडक्सन वाइज, डिरेक्सन वाइज अनि जति पनि कलाकार हामीहरू छौँ सबैजनाले काम एकदमै उम्दा गर्नुभएको छ। त्यो हिसाबले पनि फिल्मले चाहिँ राम्रै पेस लिन्छ होला।
अब अडियन्सलाई चाहिँ के छ भने को छ एक्टर, आजभोलि त कसले बनाएको भनेर नि हेर्नुहुन्छ, तर म्याक्सिमम् अडियन्सहरू चाहिँ कसको फिल्म भन्ने हुन्छ एक्टरमा होइन। ओके, किरणको फिल्म, पूजाको फिल्म, कुन्सानको फिल्म भनेर जाने हो यहाँ होइन अहिलेलाई। अनि कुनै कुनै वर्गले डाइरेक्टरको नाम हेरेर अथवा मेकिङ टिम, एडिटर टिम सबै कुरा हेरेर जान्छ होला। एक्टरको हिसाबमा तपाईँ एकजना र कुन्सान चाहिँ एकजना हुनुहुन्छ मेल एक्टरमा, तपाईँको पूजा हो कि कुन्सानको पूजा हो यो भनिदिनुहोस् त। अलिअलि ट्रेलर हेर्नेलाई याद होला कतिपय, तर कतिपयलाई कन्फ्युजनै छ होइन। ल अब नायिका कसको भन्ने हुन्छ, लभ स्टोरी हो कि भन्नेलाई अब अलिअलि ट्रेलर हेर्नु भएको छ भने त एक्सन प्रधान, त्यो भए पनि हिरो र हिरोइन भइसकेपछि त एकजना न एकजनाले विवाह, माया, प्रेम यही नै हुन्छ फिल्ममा होइन। ल भन्नुहोस्, तपाईँको प्रेमिका हो कि नै पूजा शर्मा?
होइन यस्तो अब ठ्याक्कै खुलाउन चाहिँ मिल्दैन, डिरेक्टर साहबले पुरा हामीलाई बात दिनुभएको छ क्या, बात दिनुभएको छ भनौँ न। मलाई ट्रेलरमा पनि त्यति देखाएको छैन, टिजरमा पनि त्यति छैन। अनि सबै यो सस्पेन्सको चाहिँ मैले खोलेँ भने अहिले गाह्रै हुन्छ भनौँ न। अहिले मैले खोलिहाल्यो भने बाहिर गएर मलाई गाली गर्नुहुन्छ।
खासमा के छ भने जस्तो ट्रेलर गीतमा अलिक बढी कुन्साङसँग नचाहिएको छ पूजालाई। फेरि यो डाइरेक्टरहरूको काम के भन्छ, ट्विस्ट गरिदिने हुन्छ नि त, देखाउने एउटा भित्र अर्कै हुनसक्छ। त्यस कारणले तपाईँको प्रेम हुनसक्छ पूजा शर्मासँग, अहिले देखाएको चाहिँ अर्को हिरोसँग हो कि?
ओ त्यो पनि हुनसक्छ। अब यो यसको लागि चाहिँ तपाईँहरूले जम्मा अब कति कति टाइम छ र, 24 घन्टा, 24 घन्टा पनि छैन नि, छैन होइन त। अब त्यही 10-15 घन्टा चाहिँ कुर्नुपर्ने हुन्छ। तपाईँहरूको कौतूहलता होइन, ट्याक्कै ट्याक्कै निक्लिहाल्छ। अब
थोरै भनिदिनुहोस् न त, थोरै देखाएसम्म होइन, तपाईँले पनि टिजर ट्रेलरलाई दिनुहोस् न तपाईँको तर्फबाट, तपाईँको कस्तो रोल हो होइन, पूजासँगको केमिस्ट्री त्यहाँभित्र कस्तो रहन सक्छ?
मेरो चाहिँ सिआइबीको क्यारेक्टर हो होइन, एउटा अफिसरको, नेपाली अफिसरको क्यारेक्टर हो। अनि जुन वाइज अब त्यो पूजासँग नि सिनहरू छ, राम्रै सिन छ। अब त्यो रोमान्टिक भनौँ अथवा के भनौँ होइन, सिन चाहिँ छ उहाँ र मेरो छ, कुन्साङ र मेरो पनि छ। अनि धेरै एक्टरहरूसँग छु म पनि। अनि त्यो हिसाबले चाहिँ एज अ क्यारेक्टर वाइज चाहिँ त्यही सिआइबीको क्यारेक्टर हो भनौँ न।
सिआइबी भनेपछि उहाँहरूको प्रेममा बाधा पुर्याउने कि मिलाउने?
सायद त्यो पनि हुनसक्छ। अब यो चाहिँ ठ्याक्कै भन्नै अब अप्ठ्यारो, अब बाधा पनि पुग्न सक्छ, मै हो कि न होइन।
उनीहरूको अब के थाहा, प्रहरी नै भए पनि त माया प्रेम त गर्न सक्छ नि। एनिवे, तर प्रहरीको भूमिका भनिसकेपछि केही न केही पछाडि लाग्ने लखेट्ने दायाँ बायाँ केही होला। एनिवे, त्यसको लागि हामीले यही असार 7 गते शुक्रबारसम्म कुर्नुपर्छ। आज कुराकानी गर्दाखेरि भोलि डाइरेक्टर साहबलाई भनिदिनुहोस्, उहाँको रोलको विषयमा भनिदिनुहोस्, उहाँलाई प्रहरी किन बनाइयो एउटा कुरा, र अहिले मैले भने जस्तो नायिकासँगको केही केमिस्ट्री यतिको चक्लेटी नायकहरूलाई घुमाउनु भएको छ कि स्टोरी?
होइन, हाम्रो किन बनायो भन्दा पनि स्टोरीको बेस नै त्यो छ क्या, बेस भएको हुनाले चाहिँ त्यसरी बनाएको
स्टोरीले मागे अनुसार उहाँको ठाउँमा अरू किन मागेन त्यसो भए?
माग्यो। होइन, कस्तो थियो भने कुन्साङ ऊ एकदमै ऊ छ क्या, केमिस्ट्री मिलेको छ क्या दुइटाको, उस्तो उस्तै छ नि त। एउटा अलिकति एजेड, एउटा ऊ भयो भने त अलिक सुहाउँदैन होइन, दुइटा हो, त्यसले गर्दाखेरि।
अब मैले अघि भन्दै थिएँ होइन, जस्तो तपाईँले त योभन्दा अगाडि पर्खिबसेमा हामीले हेर्न पाएको हो, यद्यपि दर्जनौँ फिल्म हेरिसकेको भन्न पाइएको छैन नि त तपाईँको फिल्म, तर दुवैजनामा अथवा तिनजनामा नाप्दाखेरि पूजा शर्मा हिट होइन, पूजा शर्माको टाउको बिक्ने होइन, अहिले त को छ भन्दाखेरि पूजा शर्मा भन्ने हुन्छ नि त, जुन पहिलेदेखि पनि। त्यो हिसाबमा पूजा शर्माको कारणले हलमा कतिको दर्शक आउँछन् होला तपाईँको नजरमा?
अब फ्यान्सहरू छन् उहाँको, एकदमै गजबकै फ्यान्सहरू छन् नि त। त्यो हिसाबले शुक्रबार शनिबार राम्रै आउनुहुन्छ होला। अनि त्यस पछाडि चाहिँ माउथ पब्लिसिटीको भर हुन्छ क्या, भनौँ न फिल्ममा कतिको दम छ, अनि हामीले कतिको काम गरेका छौँ, डिरेक्सन वाइज कतिको काम गरेका छौँ। अनि फिल्म राम्रो भयो भने त्यही अनुसारको हाइप लिँदै जान्छ होला। अनि शुक्रबार शनिबार उहाँको फ्यान्सहरूले चाहिँ जस तल्का पिट्छ होला सायद।
किनकि फ्यान क्लबहरू धेरै छ नि पूजा शर्माको, अरू नायिकाहरूभन्दा अलिक फरक देखिन्छ क्या फ्यानको सन्दर्भमा होइन, त्यस कारणले त्यो फ्यानको क्लब फ्यान्सले गर्दाखेरि पनि जहाँसम्म लाग्छ फाइदा पुग्छ होला जस्तो लाग्छ हामीलाई पनि, तपाईँहरूलाई पनि त्यो लागिरहेछ होइन, दर्शकले पनि त्यो सोच्नु भएको छ होला होइन। किनभने चाहिँ अब थोरै कुराकानी गरौँ न, जस्तो यहाँ नभएका कलाकारको कुराकानी गर्ने न हो, पूजा शर्मा तपाईँलाई कस्तो लाग्छ, कस्तो खालको कलाकार हो?
मलाई त एकदमै गजब लाग्छ। अब उहाँहरूको काम पहिलादेखि हेरि नै आयो होइन, हामी त भर्खर भर्खर स्ट्रगलरहरू भनौँ न, स्ट्रगलर जारी नै छ अहिलेसम्म। अनि पहिलादेखि नै देख्दा नै उहाँको कामहरू चाहिँ राम्रो लाग्यो। प्रेमगीत हेर्दाखेरि नै मन पऱ्यो मलाई चाहिँ, म कलेजमै थिएँ त्यतिखेर होइन। अनि त्यहाँदेखि मन परेको पोइ परे कालीदेखि लिएर होइन सबै फिल्महरू हेरेको छु मैले। अनि दानवीसम्म आउँदा चाहिँ उहाँले जस एउटा फड्को मार्नु भएको छ, जुन त्यो लभेबल क्यारेक्टरबाट एकैचोटि होइन एक्सन जनरामा आउँदाखेरि चाहिँ एउटा रिस्क पनि हो होइन। अनि त्यो हिसाबले चाहिँ उहाँको चाहिँ भेरिएसन चाहिँ अब देख्न पाइन्छ। अब पहिला चाहिँ सबै एउटै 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 देखिन्थ्यो भने यसमा चाहिँ केही डिफ्रेन्ट एज अ अडियन्स है, फेरि एज अ डिफ्रेन्ट देखिन पाउँदा चाहिँ एकदमै मलाई पनि गजब लागेको छ। अनि एज अ पर्सन वाइज चाहिँ एकदमै राम्रो हुनुहुन्छ उहाँ, ओपन बुक भनौँ न, उहाँ जस्तो इन्टरभ्यूमा हुनुहुन्छ त्यस्तै मान्छे हुनुहुन्छ।
पहिला नि भेट्नुभयो हो कि उहाँसँग?
होइन, मैले सेटमै भेटेको एकैचोटि कक्कनीको सेटमा, अनि उहाँहरूले अगाडि चिनजान पनि गराउनु भएन होइन, एकैचोटि सेटमा। अनि म त हल्का नर्भस पनि भएँ, तर टेक हुने साथै जे होस् खुलियो म पनि।
चिन्नु भएको थियो पर्सनली चिन्जान थिएन?
छैन थिएन।
कस्तो हुन्छ यस्तो कामको सन्दर्भमा चाहिँ?
कामको सन्दर्भमा यस्तो रमाइलो भयो, किन भन्दाखेरि म पर्खिबसेमा शिवश्रेष्ठ सरसँगै काम गरेँ हो। अनि उहाँले चाहिँ मलाई एकदमै इजी बनाइदिनु भयो क्या काम। अनि अलि लेजेन्डरी एक्टरसँग काम गरेर पनि होला त्यो कन्फिडेन्स चाहिँ छ भनौँ न है। अनि त्यो त्यहाँदेखि चाहिँ कन्फिडेन्ट बिल्डअप छ। अनि त्यही हिसाबले पूजाजीसँग काम गर्दा चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन।
अनि कुन्साङजीसँग
कुन्साङ त झन् दाजुभाइ जस्तो भएर नि हामी पहिलेदेखि भन्नाले एउटा एडमा चाहिँ हामीले सँगै काम गरेका थियौँ।
पहिलेदेखि चिन्जान भयो?
अनि त्यस पछाडि चाहिँ यो भनौँ न एक दुई दिनको भेटघाट भयो, त्यसपछि राम्रै छ सम्बन्ध।
अब डाइरेक्टर साहब, यो अहिले मैले भने जस्तो कलाकार कुन कुन छन् भन्ने गर्दाखेरि जो अहिलेका चलेको नायिकालाई लिनुभएको छ होइन, यतिको ह्यान्डसम हिरोहरूलाई लिनुभएको छ त्यो हिरोलाई भनेपछि फिल्ममा कलाकारको कुरातिरबाट कमजोरी छैन अथवा किन यो कलाकार राखेको होला, हामीलाई यो फिल्म यो कलाकारको हेर्नु मन थियो भन्ने दर्शकको लागि पनि जो फुलफिल छ जस्तो लाग्छ होइन। अब पूजा शर्मालाई एक्सन सधैँ लभ स्टोरीमा देखिरहेको, पहिलोपटक एक्सन कस्तो होला भन्ने चाहिँ छ होइन। सुरुमा डाउट कतिको थियो तपाईँलाई कि पूजा शर्मालाई एक्सन सकिएला, त्यो डाउटलाई चिरेर आज त प्रुभ गरिदिनु भयो होला होइन, तर डर कतिको थियो सुरुमा?
होइन, त्यस्तो डर थिएन, बरु पूजा शर्मालाई डर थियो होइन, किनकि मलाई चाहिँ थाहा डर थिएन, किनभने मैले चाहिँ यो एक्सन मुभीमा चाहिँ पूजा शर्मालाई नै सुटेबल हुन्छ भनेर नै स्टोरी बनाएको क्या। किनभने यदि गर्नु सक्छन्, कोही एक्सन गर्नु सक्छ अनि सुटेबल हुन्छ भने त्यो पूजा शर्मा भने मलाई लागेको थियो सुरुदेखि नै। त्यही पूजा शर्मालाई त्यही फिल्मको लागि कुरा गर्नु पनि धेरैचोटि हिँडेँ हामी, धेरै थाएँ,
ल भन्नु न, पूजा शर्मालाई त्यो एक्सन फिल्म खेलाउनको लागि भनेको त्यो बन्दुक उठाउन ल है बन्दुक उठाइदिनु पऱ्यो, हान्नु पऱ्यो, उडी उडी हान्ने बनाउनको लागि तपाईँ कति पटक भेट्नुभयो? पहिला भेटबाट जाउँ त, कति पटकमा ओके भयो?
धेरै भयो होला, 20-25 चोटिभन्दा बढी त गइसक्यो होला।
20-25 पटक भेट्नु पऱ्यो। सुरुको भेटमा भेट्नै पाइएन कि एकचोटि भेट्दा के कुरा
होइन, त्यस्तो होइन, सुरुमा त सहजै भएको थियो, सुदर्शन दाइले सपोर्ट गर्नुभएको थियो होइन, उहाँले कुरा गरेको थियो। त्यसपछि यो तपाईँको यो मन परेसी भन्ने थियो नि त, त्यतिखेर एग्रिमेन्ट पनि भएको थियो। अनि पछि त्यसपछि त अब लकडाउन भयो नि त, लकडाउन भएपछि चाहिँ अनि फेरि नगर्ने जस्तो कुरो भयो। त्यसको लागि चाहिँ अनि मिटिङ होइन यस्तो भन्ने गर्दाखेरि त्यो पछि नै भयो क्या, धेरै टाइम लाग्यो।
जे होस् 25औँ पटकमा तपाईँ सफल हुनुभयो कि ओके अब चाहिँ फिल्म अब भन्छ एग्रिमेन्ट गर्यो होइन 25औँ पटकमा कि अझै
होइन होइन, एकदम पहिले गरिसकेको थियो, पहिले गरेको थियो त्यो।
ए पहिले गरेको थियो त्यो रोलको लागि अन्य हुनु भएन।
होइन, त्यो पनि हो, पहिला लकडाउन भयो नि त, लकडाउन भएपछि सेटुले गज्याङ गुजुङ भयो नि त, चेन्ज भयो, अब सबै बदल्यो, समय बदल्यो, दुनियाँ बदल्यो, त्यसले गर्दा चाहिँ अलिक गाह्रो भयो।
अनि उहाँलाई नै किन त 25औँ पटकसम्म भेटेर कसै के हुन्छ भने ए तिमीले नगरे अर्को गर्छ नि भन्ने हुन्छ कि डाइरेक्टरहरूलाई अथवा निर्माताहरूलाई, जति पनि छन् नि बजारमा नायिका भन्ने हुन्छ, उहाँ नै चाहिन्छ भनेर तपाईँ 25औँ पटक किन धाउनुभयो त?
यो चाहिँ यस्तो हो, यदि तपाईँको एक्सनको टेन ल्याउन सक्ने हो भने लेडिजमा चाहिँ पूजा मात्रै देखाएँ मैले चाहिँ सक्ने पनि, किनभने जस्तो जो हिरोसँग नयाँ नयाँसँग पूजालाई अहिलेसम्म काम गर्नुभएको छ, जोसँग काम गर्दा पनि उसको फिल्म चलेको छन् होइन, चल्न पनि पर्यो। त्यसपछि तपाईँको त्यो दर्शकहरूले पनि त्यसलाई अलि कस्तो सोच्यो भने मैले चाहिँ अलिकति लभ स्टोरी गरिरहेछ होइन, सबै फिट छ नि त पूजामा त, हाइट त्यस्तो अग्लो पनि होइन, सबै होइन, सबै फिट छ। त्यसले गर्दा मैले के सोचिरहेँ भने फिट यो नै हुन्छ, यदि गर्नु सक्यो भने नयाँ हिरोसँग एक्सनमा पूजालाई नै फिट हुन्छ, अरू फिट चाहिँ नलागेर पनि हो।
र अर्को कुरा यति दुःख हुनुमा उहाँले राम्रै पारिश्रमिक लिनु भएको छ होला अरू फिल्ममा भन्दा, यति दिनुहोस् न तर गर्दिनँ भन्ने हुन्छ नि त, किनकि तपाईँहरूले बढी खोज्नुभयो उहाँलाई, फेरि उहाँको लागि फरक भयो अहिलेसम्मको, त्यस कारणले रिस्क लिनुभएको उहाँले आफूलाई पनि होला, राम्रै पारिश्रमिक दिनुभयो।
अब के भन्नु तपाईँलाई, त्यो अहिले काम गरे अनुसार अहिले त लिइ नै हाल्छन्, जसले पनि लिन्छन्, चाहे म होस् चाहे जोसुकै होस्। त्यो त उहाँले जुन मिहिनेत गर्नुभएको छ होइन, त्यसको अगाडि चाहिँ केही होइन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो बजारमा चाहिँ नतोके पनि होइन, जस्तो नायकहरूको त 40-50 लाखको कुरा आउँछ होइन, यो अहिलेका युवा स्टारहरूको, नायिकाहरूको पनि नायिकाहरूमध्ये महँगी पूजा शर्मा भन्छन् क्या, 20 लाख 25 लाखको एकचोटि न्युज आएको थियो
होइन, त्यो त हो नि, हो हो, त्यो चाहिँ हो,
यो फिल्ममा त्यति कटेको छ 20-25 लाख।
त्यो कटिन्छ, त्यो कठिन छ। तर उहाँहरूलाई त्यो डिजर्भ पनि गर्छ नि त, किनभने उहाँले जस्तो तपाईँको 3-4 महिनादेखि तपाईँमा मिनिमम एक्सन ट्रेनिङै गरेको छ, फिल्ममा ज्यान दिएर लागेको छ। वर्षमा उसले एउटाभन्दा फिल्म गर्दैन, अरूले तपाईँको वर्षमा 5-6 वटा फिल्म गर्छन्, त्यसलाई पनि त म्याटर गर्छ नि, कति रिजर्भ गरेर गर्नु बसेर काम गर्नुभएको छ उहाँले, अनि एउटा फिल्मको लागि ज्यान दिएर गर्छन्। अहिले मलाई भन्दा उसलाई बढी टेन्सन छ होइन। एउटा कस्तो भने मलाई त अब मैले चाहिँ के सोध्छु भने पहिला लिन जस्तो गाह्रो भयो नि, अहिले दानवी बनाउनुलाई उसैले गर्दा सजिलो भएको छ कि। यदि पूजा शर्मा नभएको नहुँदो हो भने सायद फिल्मै बन्दैन थियो होला होइन, मलाई लागेको चाहिँ। त्यही भएर जस त्यो चाहिँ उसले
बिचमा सहज कतिको भयो? जस्तो काम गर्दै गर्दाखेरि कतिपय चाहिँ रिसाउने हुन्छ क्या बिचमा, अनि तपाईँले स्क्रिप्टले खोजेको गराउन नसक्ने, अब कलाकार रिसाइसक्यो, अब बिचमा छोडेर जा भन्नु पनि सकिएन, बरु तोडमोड गरौँ थोरै स्क्रिप्टलाई भन्ने पनि कतिपयले गर्छन् है। तपाईँको सन्दर्भमा के भयो, लेखिएको स्क्रिप्ट अनुसारै आएको छ?
हाम्रो चाहिँ तपाईँको जे लेखेको छ त्यही नै भएको छ।
अब फिल्म चले पनि नचले पनि दर्शकसँग छोडिदिने हो होइन, चलोस् भन्ने हो, सकेसम्म पब्लिसिटी गर्ने हो, दर्शकसँग पुऱ्याउने कोसिस गर्ने हो होइन। डाइरेक्टरको हिसाबमा चलचित्र सफल हुँदाखेरि तपाईँलाई के फाइदा, यदि सफल भएन भने पनि के घाटा, जस्तो कसरी लिनुहुन्छ दुईवटा कुरालाई? किनकि सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ होइन। सफल भइदियो भने त भोलि तपाईँलाई अरू फिल्मको अफरहरू आउलान् अथवा एक किसिमको डाइरेक्टर हो यो फिल्मको हो भनेर पहिचान अलिक बढ्ला। असफल भइदियो भने तपाईँको त्यति धेरै फिल्महरू पनि छैनन् कि जुन कुरा हातमा गनिरहँदा सफलै सफल भएका, त्यसले असर गर्छ।
असर त यस्तो हो, मान्छेको यो स्ट्रगलको बेला प्ले त हो होइन। स्ट्रगलको बेलामा कस्तो चाहिँ हुन्छ, सफल भयो भने त एकदमै राम्रो भयो होइन, एकदमै राम्रो भयो। यदि सफल भएन भने पनि फेरि स्ट्रगल गर्नुपर्ने भयो भन्ने मात्रै हो मेरो विचारमा।
यो फिल्ममा चाहिँ कति लगानी लागेको हो? एकदमै निर्माता हुनुहुन्न तर तपाईँलाई थाहा छ नि त ठ्याक्कै कति करोड, अब आजभोलि त करोडमा त मनी बन्दैन, त पनि अब यो एक्सन प्रधान होइन, राम्रै लगानी लागेको छ होला। ठ्याक्कै कति आजको दिनसम्म बजेट पुगेछ?
जस यति भन्ने चाहिँ नभनौँ होइन, तर जस खर्च चाहिँ राम्रै भएको छ, त्यो चाहिँ तपाईँले पनि देखिन्छ, तपाईँले नै देखिन्छ कि यो फिल्मले चाहिँ यति गएको छ भन्ने चाहिँ।
2 3 4 3 भन्दा पनि
दुईभन्दा माथि त छ नै होइन, दुईभन्दा माथि चाहिँ छ।
ठिक छ। किन चाहिँ योभन्दा अगाडिको फिल्म र अहिले गर्दाखेरि तपाईँ त्यसमा अर्कै भूमिका हुनुहुन्थ्यो, अहिले यहाँ प्रहरी डिफ्रेन्ट हो टोटल। तपाईँलाई हेर्ने मान्छेलाई पहिला हेरिसक्यो भने भन्ने खालको मान्छेहरूको लागि तपाईँ फरक देखिनु भएको छ,
फरक देख्ने कोसिस चाहिँ गरेको छु भनौँ न। अब त्यो फरक अब त्यो उम्दा त्यो भोइसै चेन्ज होइन, लुक्सै चेन्जको हिसाबले चाहिँ छैन, अब त्यो एक्सपेक्ट पनि नगर्नुहोस् होइन। तर एज अ क्यारेक्टर वाइज चाहिँ चेन्ज चाहिँ चेन्जै छ भनौँ न। त्यो अब यस्तो हुँदो रहेछ, यो अलिकति कमर्सियल होइन ड्रामेटिक फिल्ममा चाहिँ त्यति साह्रो चेन्जेस पनि चाहिँदैन रहेछ क्या भनौँ न। हामीले मेथडहरू भन्छौँ होइन, के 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 भन्छौँ होइन, त्यति साह्रो पनि चाहिँदैन रहेछ। अनि त्यो टाइम पनि हुँदैन क्या। अनि किन भन्दाखेरि अब हाम्रो नेपाली फिल्म अलि हतार पनि गर्छौँ क्या, हतार हतार हुन्छ नि त। त्यो हिसाबले चाहिँ त्यो मेथड चाहिँ गर्न पाएन, तर एज एन क्यारेक्टर वाइज चाहिँ काम चाहिँ राम्रै गरेको छु भनौँ न। पर्खिबस्यो भन्दा केही चेन्जेस चाहिँ देखिन्छ नै होला मलाई जहाँसम्म लाग्छ।
देखिनु पर्छ होइन। एकबाट अर्कोमा गइसकेपछि दर्शकले फरक स्वाद पाउनु पनि राम्रो हो। एनिवे चलचित्र चल्नुपर्छ, यतिको मेहनत गरेको नेपाली फिल्म चल्नुपर्छ। यद्यपि नेपाली फिल्म भन्नेमा सबैलाई माया गर्नुपर्छ भन्ने छैन, राम्रोलाई माया गर्ने हो होइन। ए हामी नेपाली फिल्म हो, हाम्रै फिल्म हो, विदेशीलाई भन्दा नेपालीलाई माया गरौँ भन्छौँ कि, तर राम्रोलाई गर्नु पऱ्यो, सबैलाई गर्नुपर्छ होइन। राम्रोलाई गरौँ, एकपटक हेरौँ होइन, रिभ्यू हेरौँ, ट्रेलर हेरौँ, सबै हेरेर थाहा भइहाल्छ नि आजभोलि त होइन। अब नराम्रो पनि हेरिसकेपछि पो राम्रो लाग्यो पो भन्ने हुन्छ, हेरिसकियो भन्ने हुन्छ कतिपय। त्यो होइन कि एकपटक सबै कुरा हेरेर पब्लिसिटी गरेका चिजहरू, गीतहरू, पोस्टरहरू अथवा साथीहरूलाई सोधेर होइन, यसरी अन्तर्वार्ताहरू हेरेर, रिभ्यू हेरेर पनि दर्शकलाई हेर्न आग्रह गर्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो समयका लागि। फेरि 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 भन्नुको अर्थ अब हलतिर हामी भेट्छौँ पक्कै पनि भोलि पर्सिमै, र अझै पछि तपाईँले भने जस्तो 3 हप्ता अथवा पछि 51 दिनमा फेरि केक काट्ने गरी भेट्नुपर्छ। डाक्टर साहब, केही छ तपाईँको दर्शकलाई भन्नुपर्ने, जहाँ कि केही कुरा छुटेका चिजहरू, जस्तो अहिलेसम्म नबोलेका चिजहरू अन्तर्वार्तामा?
होइन, हामीले दानवी चाहिँ एकदमै मिहिनेत गरेर एकदमै राम्रो बनाउने कोसिस गरेको छु। त्यो पनि तपाईँको चाहिँ कस्तो भने अलिकति मान्छेले चाहिँ एउटा आर्ट मुभी टाइपको मन परिराख्ने बेलामा चाहिँ हामीले एक्सन मुभी चाहिँ अलिकति फरक जनरमा भनौँ न, अब अलिकति साउथ हिन्दी टाइपले अलिकति पृथक बनाउन खोजेको छु। म के भन्छु भने दर्शकहरूलाई एकचोटि तपाईँहरूले एकचोटि हेरिदिनु होइन, हेरेपछि चाहिँ मूल्याङ्कन गर्नुहोस् कुन लेभलको मुभी बनाएको छ, कस्तो बनाएको छ होइन। न कतिले चाहिँ के भन्छ भने नहेरिकनै नराम्रो हाम्रो भनिरहेको हुन्छ। एकचोटि हेरेर चाहिँ तपाईँहरूले चाहिँ मूल्याङ्कन गरिदिनुहोस् र हेरिसकेपछि चाहिँ अवश्य लाग्नेछ कि मुभी चाहिँ राम्रै बनाएको छ भन्ने चाहिँ लाग्छ।
एउटा कुरा सोध्छु भनेको थिएँ, अन्तिममा सोधिहाल्नु पऱ्यो। जस्तो एक्सन भन्ने बित्तिकै चोटपटकको कुरा धेरै हुन्छ कि होइन, त्यसमाथि पनि धेरै एक्सन गरेको नायिका होइन, पहिलोपल्ट एक्सनमा हाल्नुभएको, केही त्यस्तो दुर्घटनाहरू भए जहाँ कि सुटिङको क्रममा कि भएनन्?
त्यस्तो त भएन, अलिअलि त भइहाल्यो होइन, अलिअलि चोटपटक लाग्ने त भइहाल्यो। पूजा बहिनी आफैलाई पनि भयो, उसले पनि अब एउटा फाइटरलाई अलिकति उ भयो, अलिकति कुनसाङले गर्दा पनि भयो, अलिअलि त भइहाल्छ। त्यस्तो ठुलो चाहिँ भएन, त्यस्तो ठुलो चाहिँ भएन, जस
भएन, त्यस्तो सुटिङै रोक्नुपर्ने, एक दुई नै ग्याप गर्नुपर्ने भएन।
त्यस्तो चाहिँ भएन। नत्र भने एक्सन त भयङ्कर एक्सन सिन छ होइन, जस त्यो एउटा भएन, जस नर्मल नर्मल त भइहाल्यो।
त्यो ट्रेलरमा देखाइएका कतिपय कति कुराहरू सबै उहाँले गर्नुभएको, जस्तो त्यहाँनिर भनौँ न, अब त्यो जुन मेन त्यो मान्छे कुट्ने खालमा अथवा त्यो कसलाई भने त्यो गाडीको माथि उभिएर घुम्ने कुराहरू त्यो रियल हो सबै?
गाडीबाट माथि उडी उडी हाने
उडेर हान्नेहरू छ नि त।
होइन, म्याक्सिमम् त सबै एकदमै एकदमै गाह्रो मात्रै हो, एउटा दुइटा सर्ट मात्रै हो जस्तो अलिकति सक्दै नसक्ने मात्रै, नत्र सबै पूजा शर्मा आफैले गरेको छ। उसले ट्रेनिङ पनि त लियो नि त, त्यसैले त उसले अब 3-4 महिनाभन्दा माथि ल्यायो होला, रात दिन मिहिनेत गर्थ्यो।
महिनासम्म ट्रेनिङ लिनुभएको छ। कति महिना लिनुभयो?
त्यो त उसमा चाहिँ त्यो मिहिनेत गर्ने जुनुन छ क्या, गर्नु सक्ने, सबैले गर्नु सक्दैनन्। त्यसैले गर्दा चाहिँ मैले पूजा शर्मा चाहिन्छ यो फिल्मलाई सुटेबलै उही हुन्छ भनेर ल्याएको, नत्र भने त तपाईँको मैले त उसलाई के भने यो स्क्रिप्ट बनाउँदिनँ, अर्को हिरोइन राखेर बनायो अरू गराउँछु होइन, सुट पनि त हुनु पऱ्यो। आज तपाईँले हेर्नु न, ट्रेलर हेर्नुभयो, तपाईँले गीत हेर्नुभयो, टिजर हेर्नुभयो, टिजरहरू त पर्फेक्ट देख्छ नि, देख्दैन? देखिन्छ नि। अब तपाईँहरूले पनि भोलि अब मुभी अब तपाईँको कति छ र होइन, 10-12 घन्टा होला रिलिज हुनलाई होइन, त्यसपछि तपाईँले देखिहाल्नुहुन्छ, तर देखिन्छ त्यो चाहिँ उसले।
किरणजी तपाईँलाई केही त्यस्तो चोटपटक केही टाइममा तपाईँलाई कुट्ने हो त्यही पनि लाग्ला नि त अलिअलि।
होइन, हाम्रो चाहिँ डेली सुटिङ हुँदाखेरि चाहिँ यो सबै सुन्निएको चाहिँ हुन्थ्यो भनौँ न, हातहरू खुट्टाहरू। अनि एक दुईजना साथीहरू पनि घाइते चाहिँ हुनुभयो होइन, हल्का त्यो मिस ब्यालेन्स भएर होइन। अनि त्यही हो, मैले चाहिँ अब हामीले चाहिँ जसले पनि अब फाइटरहरूलाई चाहिँ एकदमै एप्रिसिएट गर्नुपर्छ उहाँहरूको कामहरूको लागि चाहिँ, जस्तै बिहाइन्ड the क्यामेराहरू हो नि त उहाँहरू त, अनि उहाँहरूलाई चाहिँ अलिक एप्रिसिएट चाहिँ कम हुन्छ जस्तो लाग्छ क्या, एप्रिसिएसन भनौँ न, उहाँहरूले गर्दा फाइट डिरेक्सन हुन्छ होइन, फाइट हुन्छ, त्यो हिसाबले चाहिँ उहाँहरूलाई अलिकति एप्रिसिएसन कम मिल्छ कि जस्तो लाग्छ। त्यही हिसाबले चाहिँ मैले चाहिँ उहाँहरूलाई अलिक एप्रिसिएट गर्नलाई चाहिँ जस्तै उहाँहरूको कामको तारिफहरू गर्थेँ होइन। आज अहिले पनि छ, तपाईँहरूलाई सल्युट छ, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ, तपाईँहरूकै कामले गर्दा हामी एक्सन फिल्महरू बनाउनु पाएको छौँ होइन।
भन्नु
तपाईँहरू नहुने भए त अब कहाँबाट ल्याउने एक्सन होइन, बाहिरबाट ल्याउनुपर्छ नि त। अब त्यो हिसाबले चाहिँ
तपाईँसँग चाहिँ अनुभव चाहिँ जस्तो यो यसमा कुराकानी गर्दा प्रहरी बन्नुभएको छ होइन, एउटा प्रहरीको भूमिकामा हुनुहुन्छ। तपाईँले पर्सनल्ली पिस्तोल चलाउने अवसर पाउनुभयो कि नै? त्यो भनौँ न, बन्दुकै भनौँ न, पड्काउने अवसर पाउनुभयो कि नै?
अब त्यो पड्काउनुलाई त्यो रियल गन त पाइँदै पाइँदैन यहाँ होइन, तर मलाई त्यो एकचोटि अब त्यो भन्न मिल्छ कि मिल्दैन, त्यो मिल्दैन पनि होला सायद होइन, तर त्यो समात्न चाहिँ मन छ रियल चाहिँ होइन।
रियल चाहिँ
अब त्यो वेट त वेटै थियो हामीले बोकेको गनहरू
समात्न त पाइन्छ होला भन्न मिल्ला, पड्काउन नपाए पनि होइन।
अन्त, तर रियल चाहिँ थिएन, तर वेट चाहिँ वेट थियो, त्यो रियलै जस्तो थियो भनौँ न, त्यो फिल चाहिँ आउँथ्यो भनौँ न, त्यो ट्याक्क त्यो 1.5-2 केजीकै थियो होला त्यो है, त्यो मजा चाहिँ मजा आउँथ्यो। एक दुईचोटि चाहिँ चलायो होइन, नक्कली फेरि सक्कली चाहिँ होइन नि। अनि जे होस् त्यो फिल चाहिँ आउँदो रहेछ, त्यो बोक्ने साथै अलिकति अरा हुन्छ नि मान्छेमा भन्ने टाइपको चाहिँ थियो।
रियल अहिलेसम्म छुनु पाउनु भएको छैन,
त्यो त छैन नि
देख्न पनि नजिकबाट पाइएन होइन होला होइन,
देख्न त
प्रहरीले छेउमा राखेको हुन्छ।
छेउमा यो बोकेको हुन्छ नि, त्यो चाहिँ कहिलेकाहीँ देखायो त्यस्तो। एकचोटि पुलिसकै दाइहरूसँग भेट्दा चाहिँ देखायो, तर छुन चाहिँ पाएको छैन। अब माग्न नि अप्ठ्यारो दाइ, म समात्नु भन्दा नि अप्ठ्यारो होइन, अब त्यो गर्न नि हुँदैन, काहीँ केही मिस भइहाल्यो भन्ने कुरा हो, त्यो हिसाबले चाहिँ हो। अब कहीँ कहीँ कतै पछि अब केही ट्रेनिङहरू भइहाल्यो भने लिन चाहिँ एकदमै रहर छ मलाई।
ओके, तपाईँलाई रियल लाइफमा कहिले प्रहरी बनाऊ लागेन? नेपाल प्रहरी आर्मी कहिले हुन्छ नि मान्छे 16-17 वर्षको बेलामा चाहिँ त्यो एजको बेलामा चाहिँ बन्दुक क्या भन्ने हुन्छ
म ब्रिटिस लौरे चाहिँ बन्नु मन थियो।
मान्छे।
ब्रिटिस आर्मी चाहिँ मेरो दाइलाई चाहिँ एकदम रहर होइन, अनि फ्यामिली ब्याकग्राउन्ड त्यति राम्रो थिएन, अनि एउटा ट्रेन पनि थियो क्या, एसएलसी सिधै ब्रिटिस भिडिहाल्ने भन्ने ट्रेन पनि थियो होइन, अहिले पनि छ होला सायद। मैले 12 पछाडि चाहिँ ब्रिटिस आर्मी भिडेँ हो 73 सालमा भनौँ न, भूकम्प पछाडि चाहिँ। तर लिगामेन्टको च्यातेर चाहिँ म जान पाइनँ, त्यो चाहिँ अब दुर्भाग्य भन्ने कि सौभाग्य भन्ने, सौभाग्य भनौँ न होइन, यहाँ अहिले चाहिँ यहाँसम्म पुगेको छ, यसरी बोल्न पाएको छ।
आज तपाईँले कति पड्काउनुहुन्थ्यो त्यही कुरा रियलमा होइन, आज तपाईँले जसरी रिलमा पड्काइरहनु भएको छ होइन।
त्यो रियलमा पड्काउनु पनि नपरोस् होइन, पिस पिस।
पड्काउनु भनेको कसैले हान्नु हो, कसैले लडाइँमा जानु हो होइन। अब एनिवे यो कुरा सँगसँगै खुसी लाग्यो आज यसरी कुराकानी गर्न पाइयो दानवीको विषयमा। दानवी 2 पनि बनोस्, अत्यधिक माग भएपछि बन्ने कुरा हो होइन। समय दिनुभयो दुवैजनालाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, thank you.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।